आउनु भएन, कसले गरे के गरे भन्ने विषय होइन। त्यसैले समग्रमा भन्नुपर्ने विषय के हो भने मुद्दा चलाउने सर्वोच्च अदालतसँग, त्यहाँका दलाल न्यायाधीशहरूसँग, त्यहाँका भ्रष्ट न्यायाधीशहरूसँग, दलितका विरोधी न्यायाधीशहरूसँग त्यो दम छ भने फैसला गर्ने। अदालतको अपहेलना मात्र भन्छ, ए तपाईँले अदालतलाई छुनुभयो भने त हो, यिनलाई छुनु हुन्थेन, यिनलाई छोयो भने अपहेलना हुन्छ, यिनलाई गोली हान्नु पर्थ्यो, यिनलाई टाढैबाट नछोएर गोली हान्नुपर्ने हो यिनलाई टाढैबाट। हामीले त छोएर लात हानेर अझ यिनलाई अझ गेटमा हान्यौँ हामीले त, हामीले गेटमा हान्ने नि, यिनलाई बेडमा गएर पेटमा हान्नु पर्थ्यो यिनलाई त, अझै भित्र छिरेर हान्न पर्थ्यो यिनलाई त। हामीले गेटमा हानेर गल्ती गरिएको छ, यो कुरा चाहिँ गल्ती गरिएको छ।
त्यसो भए अब तयारी हुँदैछ बेडमा हान्ने,
होइन मैले भने अब तपाईँलाई आज म घोषणा गरिदिउँ, आज पहिलोपटक यहाँबाट अबको जेठको 10 गते 6 भाइको हत्या भएको 6 वर्ष पुग्दैछ। जेठको 10 गते 10,000 भन्दा बढी दलितहरू काठमाडौँ आउँदैछन्। अब हेर्नुहोस् त्यो दिन हान्छन् कि नै यो सर्वोच्चलाई हेर्नु न, त्यो दिन यी बाहरका दलालहरू कस्तो कालो कोट लाएर यहाँबाट लहर लहर कोट हल्लाउँदै हिँडेको छ नि, यहाँबाट त्यो दिन हिँड्छन् कि नै हेरौँला नि। यहाँबाट यी दलालहरू भाग्नुपर्छ, यिनलाई पछि पछि गएर लहर्नुपर्छ। दलितका विरुद्धमा फैसला गर्ने, उपेक्षामा परेका यस्ता यिनीहरू बा आमाहरूलाई यहाँ बसेका यस्ता रुँदै बसेका बा आमाहरू यिनका विरुद्धमा फैसला गर्ने, यस्ता यसरी मारेर फालेको मान्छेलाई यसरी खोलामा बगाएका यस्ता पीडितहरूका विरुद्धमा फैसला गर्ने। यहाँका दलितले न्याय पाउनु पर्दैन, यहाँका गरिबले न्याय पाउनु पर्दैन। आजसम्म दलित नबोल्या भने यिनले हेप्या हुन्, यिनले चेप्या हुन्, दलित फर्केर यिनलाई टोक्न थाल्छन् नि। खै 10 गते यहाँबाट एउटा वकिलले हिँडेर देखाओस् त्यो बाटो, यी दलालहरूले कालो कोट लाउने, ढाका टोपी ढल्काएर गएर दलितका विरुद्धमा रक्सी खाएर फैसला गर्ने, बाउनु भन्ने भैँसीको मासु र रक्सी खाएर गएर फैसला गर्ने, रातभरि बसेर ठिस परुन्जेल यिनको आँखा हेर्नु, जडियाहरूको आँखा देख्नु भएको छ यिनको, ल यिनको आँखा हेर्नु, यो जडियाहरूको आँखा। यी कहीँ न्यायाधीश हुन् यिनीहरू? सुर्खेतको कुन होटलमा कति बोतल रक्सी आएको थियो भन्ने रेकर्ड छ मसँग यिनीहरूको, त्यसको बिल कति थियो भनेर म त्यो बिल पनि मसँग छ नि, मैले कहाँ दिनुपर्छ म त दिनलाई, मैले यिनीहरूले हालुन् न मुद्दा, म त अदालतमा एक डोको प्रमाण लिएर राखिदिनेवाला छु। ल तेरो न्यायाधीश हेर, ए न्याय परिषद हेर, छानबिन गर। न्याय परिषद भने यिनलाई पनि छानबिन गर्ने ठाउँ छ नि त यहाँभित्र। न्याय परिषदमा म एक डोको लगेर राखिदिनु वाला छु। अस्ति जसरी 2 बोरा नागरिकता ल्याएर राखेँ नि, मैले एक डोको प्रमाण रेडी गरेर राखेको छु। यिनले कुन चाहिँ होटलमा बसेर रातभरि रक्सी खाथे भने त्यहाँका ती उच्च अदालतका न्यायाधीशले रक्सी खाने अड्डा कहाँ हो त्यो मलाई सब थाहा छ।
रक्सी खाएर फैसला गरियो,
पत्रकार हुँ म, मसँग त्यो तथ्य छ, मसँग त्यो प्रमाण छ। अरूले जस्तो प्रमाण छ भन्ने नदिने, प्रमाण छ, कहाँ दिनु पर्यो त्यो प्रमाण? म भोलि त्यो परिस्थिति बनाउनु, म यो वकिलले मेरा विरुद्ध मैले हिजो दिनभरि सोचेँ, मलाई जब परिस्थिति यसका मैले सारा डिटेल पत्ता लगाएको थिएँ त्यो न्यायाधीश त्यो अधिवक्ता यसले के आर्दी रहेछ भने जहाँ जहाँ अलिकति यस्ता मुद्दाहरू छन् त्यहाँ गएर आफूलाई चोपल लिने। अब चोपल लिने हिजोसम्म चाहिँ यो आशिका तामाङको मुद्दा पनि बहस गर्ने यही रहेछ। यस्ता यस्ता अलिकति चर्चित मान्छे गएर चोपल लिने, दलितसँग चोपल लिने भने तेजाबमा चोपल लिए जस्तो, चोपल लिँदा चाहिँ अनुहार हुन्छ, बाहिर निस्किँदा अनुहार हुँदैन। अरू यसले लाएर अरू पानीमा स्विमिङ खेले जस्तो चाहिँ यो मजा मानेर यहाँ चोपल लिन आएको थियो, तेजाबमा चोपल लिए जस्तो हुन्छ। यसलाई हेर्दैन अब यसलाई यो कुन बाटो हिँड्दी रहेछ होइन नाना भने यो केटी कुन मुख लिएर हिँड्दी रहेछ अबदेखि हेरौँ त्यो।
फेरि
नवराजलाई बलात्कारी भन्ने, नवराजलाई हत्यारा भन्ने, नवराज। त्यसैले के हो भन्दाखेरि यिनका बारेमा त यिनलाई जति गाली गरे पनि कम हुन्छ यो विषय।
अब के हुन्छ?
अब विषय भनेको अब आज सार्वजनिक बिदा परेको हुनाले हामीले न्यायालयमा जान पाएनौँ, हामीसँग त्यो मुद्दा रेडी छ। हामी भोलि न्याय परिषदमा यी दुईजना दलालहरूका विरुद्धमा, यस्ता धुमिराहरूका विरुद्धमा, यस्ता गलत तत्त्व, यस्ता जडियाहरूका विरुद्धमा भोलि हामीले न्याय परिषदमा मुद्दा लिएर जाँदैछौँ, आयोगहरूमा जाँदैछौँ। र सबैभन्दा कुरो जेठको 10 गते, यसलाई हाइलाइट बनाएर हाल्नुहोस् तपाईँले, जेठको 10 गते 10,000 भन्दा बढी दलितहरू काठमाडौँ आउँदैछन्। आज मैले यहाँबाट घोषणा गरेको थिएँ यिनलाई जेठको 10 गते नवराजको हत्या भएको दिन हो सर, हत्याको बदला लिन आउँदैछ, यति कुरा बुझ्नुहोस्। जेठको 10 गते दसौँ हजार दलितहरू काठमाडौँको सडकमा हेर्नुहोस् कसरी जान्छ। गरोस् न हाम्रा विरुद्धमा फैसला गर्नु होइन।
बाटो जाम गरियो भने कलङ्कीको बाटो।
के हो भने यो अदालतले होइन, मैले फेरि भने अदालतले हामीलाई न्याय दिन्छ दिँदैन थाहा छैन, तर दलितहरू जिउँदो छन्। अब दलितले दलितलाई न्याय गर्छ। अब दलितले आफ्नो न्याय पाउने कुरालाई के कुरा दाउमा राख्नुपर्छ म तयार छु। लाइसेन्स लिएर वकालत गरेका वकिललाई डर छैन, यी अदालतमा न्यायाधीश भएर बसेका यी न्यायाधीशलाई डर छैन भने मेरो न लाइसेन्स छ, न मलाई भोलि प्रधान न्यायाधीश हुम्ला भन्नु, न मलाई सिडिओ हुम्ला भन्नु, न मलाई डिआइजी हुम्ला भन्नु, म के हुने? मलाई के को डर? म दलित के छ र मेरो के जान्छ? यी पद हुनेलाई पद जान्छ कि भन्ने डर छैन, लाइसेन्स हुनेलाई लाइसेन्स जान्छ कि भन्ने डर छैन। हाम्रो के जान्छ भने भाग एउटा जिन्दगी हो, लैजाने भाइ कहाँ लैजाने हो? हामी तयार छौँ लैजाने हो। यसै पनि एक दिन आरेघाट जाने जिन्दगी यी सामन्तीका विरुद्धमा लडेर मरिन्छ, केही फरक पर्दैन यसमा आपत्ति। यिनसँग दम छ भने पुलिस त्यहाँ उभिया छ, हतकडी लाउने, कहाँ लगेर कति वर्ष कस्ता खालको कानुन लाउनुपर्छ लाउने, तर तिमीलाई तिम्रै इजलासमा गएर कानुन पढाउने चाहिँ हामी दलितसँग त्यो दम छ, त्यो हैसियत छ। अब त्यो प्रक्रिया चाहिँ सुरु हुन्छ। हस्, धन्यवाद।